136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस बिहिबार विविध कार्यक्रम गरी मनाइएको छ। विभिन्न ट्रेड युनियन, राजनीतिक दल सम्बद्ध श्रमिक सङ्गठनहरू, मानव अधिकारकर्मी तथा सरकारवाला निकायहरूद्वारा विविध कार्यक्रम गरी दिवस मनाइएको हो। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको थियो, तर यो दिवसको समारोह र नाराभित्र कैयौं श्रमिकहरूका पीडा अझै हराइरहेका छन्। देशका विभिन्न स्थानमा कार्यक्रम गरेर दिवस मनाइरहँदा वास्तविक मजदुर र उनीहरूको चर्चा बाहेक केही कार्यक्रम भएनन्। श्रमिकको श्रम सम्मान गर्न, मजदुरको हक अधिकार सुनिश्चित गर्न, मजदुरलाई मजदुरको हक अधिकारबारे जागरुक गराउन मजदुर दिवस मनाउने गरिन्छ। तर विडम्बना, वास्तविक मजदुर दिवसबारे अनभिज्ञ मात्र छैनन्, आफ्नै हक अधिकारका बारेमा पनि बेखबर छन्।
सङ्घर्ष चाहिँ अब 136 वर्ष भइसक्यो हैन, मजदुरहरूले आफ्नो मागहरू उठाएर सङ्घर्ष गरेको र किसान र मजदुरले तपाईँको मात्र यो 6 कुराको आवश्यक छ क्या। अब के भने एउटा बस्ने ठाउँ हैन, एउटा चाहिँ तपाईँको खाने बस्ने खाने अनि लाउने, अनि तपाईँको शिक्षा अनि स्वास्थ्य रोजगार हैन, यही 6 चिजको लागि अब मजदुर र किसानले सङ्घर्ष गर्दै आएको छन् हैन।
नगरपालिकाले अहिले जुन दर्ता गर्ने प्रक्रिया थियो, यी रिक्साहरू यो ठेलाहरू कुनै पनि दर्ता भएका छैनन्। यो मैले 2072 सालमा एउटा पहल गरेँ, आफ्नो पहलमा, जस्तै तोखा नगरपालिका भयो, ललितपुर महानगरपालिकामा भयो, विभिन्न नगरपालिकामा हामीले दर्ता गर्ने प्रक्रिया हामीले अगाडि बढाएका थियौँ। त्यति बेला हाम्रो स्थानीय विकास मन्त्री प्रकाशमान सिंह हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले किनभने उहाँको पहलमा उहाँलाई हामीले त्यसका गुनासोहरू राखेर त्यसको दर्ता गर्ने प्रक्रिया प्रारम्भमा चाहिँ भएको छ। तर यसको दर्ता गर्ने गइसकिसकेपछि पनि सरल तरिकाले दर्ता हुने प्रक्रिया चाहिँ छैन।
नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार नियमित रोजगारीमा कार्यरत श्रमिकको सङ्ख्या 11%ले घटेको छ। देशभरका प्रतिष्ठानहरूमा अहिले अस्थायी करार, आंशिक वा दैनिक ज्यालादरी श्रमिकको सङ्ख्या बढ्दो क्रममा छ। यसले श्रम ऐन कार्यान्वयनमा गम्भीर चुनौती थपेको जिफन्टले उल्लेख गरेको छ। मजदुरको न्यूनतम तलब, सुरक्षाको अधिकार र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने हो, तर ठूला प्रतिष्ठानहरूमा समेत श्रमिक करारमा राखिएका छन्। श्रम ऐन पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन।
तपाईँको नेपालको श्रम बजारमा मजदुरहरूको घट्नुको चाहिँ कारण चाहिँ नेपालका उद्योग धन्दाहरूको चाहिँ अवस्था त्यसले झल्काउँछ। नेपालमा मजदुरहरूको सङ्ख्या किन घट्यो भन्दा नेपालमा उद्योगहरूको सङ्ख्या घट्यो भनेर बुझ्नु पर्यो। र नेपालको उद्योगहरूमा चाहिँ जसरी मजदुरहरूमाथि चाहिँ शोषण उत्पीडन बढिरहेको छ, त्यसले नेपालको श्रम बजारप्रति मजदुरहरूको आकर्षण पनि छैन, त्यो आकर्षण पनि घट्दछ। त्यसकारण वैदेशिक रोजगारीको सम्भावनाको खोजीमा चाहिँ मान्छेहरू भौतारिरहेका छन्। यसको निम्ति चाहिँ अब तपाईँले जुन कानुनहरू बनेका छन् मजदुरहरूको पक्षमा भन्नुभयो, वास्तवमा यो अहिले बनेको कानुन भनेको चाहिँ पुरानो मजदुरहरूले खाइपाई आएको, मजदुरहरूले चाहिँ उपभोग गर्दै आएका अधिकारलाई कटौती गरेर बनेको चाहिँ श्रम ऐन 2074 हो। योभन्दा पुरानो श्रम ऐन योभन्दा धेरै प्रगतिशील र योभन्दा धेरै क्रान्तिकारी थियो, जसले मजदुरहरूको रोजगारीको सुनिश्चितता पनि गर्थ्यो, मजदुरहरूको सञ्चय कोष लगायतका सुविधाहरूको पनि व्यवस्थापन गर्थ्यो। अहिले मजदुरहरूमाथि चाहिँ झन् चाहिँ थप चाहिँ शोषण उत्पीडन भएको छ। Hire and fire, no work no pay जस्ता जुन खालका चाहिँ अवधारणाहरू चाहिँ समावेश गरिएको छ श्रम ऐनमा, होइन, यसले चाहिँ मजदुरहरूलाई कुनै आकर्षण दिँदैन।
श्रमिक अधिकारका सवालमा काम गर्ने विभिन्न ट्रेड युनियन र नागरिक समाजका संस्था सक्रिय छन्, तर यिनीहरूको भूमिका कार्यक्रम आयोजना र घोषणापत्र वितरणमै सीमित रहेको जानकारहरूको भनाइ छ। निर्माण क्षेत्रमा कार्यरत श्रमिक, घरेलु कामदार, कारखानामा काम गर्ने महिला श्रमिक र विदेशीका लाखौं श्रमिकहरूको अवस्था झनै जटिल छ। दिवसको सार्थकता तब मात्र हुन्छ जब श्रमिकहरूका जीवनस्तरमा ठोस सुधार देखिन्छ, न्यूनतम ज्याला पाउँछन्, सुरक्षाको प्रत्याभूति हुन्छ र उनीहरूको श्रमको उचित मूल्याङ्कन गरिन्छ। नेपालमा अझै पनि लाखौं श्रमिक औपचारिक श्रम बजार बाहिर छन्, सामाजिक सुरक्षाको पहुँच बाहिर छन् र न्यूनतम पारिश्रमिकबाट समेत वञ्चित छन्। यस्तो अवस्थामा श्रमिक दिवसको औचित्य खोज्दा त्यो उनीहरूको अनुहारमा मुस्कान ल्याउन नसकेको चित्र देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।